हेलो नमस्कार, टासी दिल्ली फ्याफुल्ला। हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। आज चाहिँ शेर्पा जोजो घरमा यहाँ बसिरहेको थिएँ। त्यो मेरो चाहिँ भिबिडी भन्छ, त्यो जुन स्प्रे हुन्छ, त्यो स्प्रे पञ्चायत अफिसबाट उयो मतलब त्यो पुरा लास्ट इयर मैले त्यो काम पाएको थिएँ सानो भिबिडीको। भिबिडी भन्छ स्प्रे गाउँ गाउँ गर्नुपर्ने हो भने अहिले चाहिँ हामीलाई के काम दिएको छ भने यो जल जीवन मिसन भनेर त्यो घर घर नलको कहाँ काम भएको छैन, कहाँ काम भयो, अनलाइन गर्नुपर्छ। अन्त आज चाहिँ म घरमा त्यो अनलाइन गरेर गाउँ सर्वे गरेर आएर अनलाइन गर्दै थिएँ। सबै अनलाइन गर्नुपर्छ, काम भयो भने देखाउनुपर्छ, भएको छैन भने पनि देखाउनुपर्छ। नयाँ 2026सम्म चाहिँ अब यो सेन्ट्रलले चाहिँ अब सबलाई घर घर जल अब त्यो पानी चाहिँ वितरण गरिसक्ने अरे। अनि त्यो भनेर चाहिँ अब म चाहिँ त्यो उयो गर्दै थिएँ, के अरे अघि सर्वे गरेर आएर चाहिँ घरमा यहाँ वाइफाईमा अपलोड गर्दै थिएँ, टाइम पुरा लाग्छ। अन्त बसिरहँदाखेरि आज कुन चाहिँ भिडियो हालौँ भनेर सोचिरहेको थिएँ। आज ठिक्कै अब म मेरो भाइ अब मलाई अब भ्लग उयो गर्दा पनि सिकाउने हो भने सन्जोग भाइ आइपुगेछ। किन आएको के कारण भनेर तपाईँहरूलाई भन्नेछु। अनि सन्जोग भाइ टक्कै आएछ। अन्त सन्जोग भाइसँग यहाँ गफसफ हुँदैछ। अन्त अब के कसो रहेछ सन्जोग भाइसँग हजुरहरूसँग बात मार्नेछु। आज मेरो घरमा त्यो अनलाइन गर्दै गर्दाखेरि आइपुगेछ। आउनुहोस् हजुर, शेर्पा जोजो भ्लगमा के कसो लाग्छ भाइसँग बात मार्नेछु। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। तपाईँहरू आउनुहोस्, भिडियो मात्र देखाउनु गइरहेछु।
हेलो साथीभाइ हो, आज चाहिँ नि यहाँनिर तपाईँहरूको ठिक्कै फेरि बिहाको काठ है ल्याएर आएको थियो हाम्रो शेर्पा जोजो भ्लगको घरमा चाहिँ।
हेलो नमस्कार भाइ,
अनि बिहा काठ आयो साथीभाइ, अब चाहिँ बिहा डङ्की डङ सुरु पनि हुन्छ हो।
बिहाको कार्ड भाइ, बिहाको कार्ड रहेछ साथीभाइ। यो बिहा चाहिँ कसको भन्दाखेरि चाहिँ ऊ पनि भ्लगर हो, प्रमोद भनेर चिनिहाल्छ, प्रमोद प्रसाद है।
हजुर हजुर,
तपाईँहरूले अब सब्सक्राइबहरू गरिदिनु होला। मेरो शेर्पा जोजो जति भ्लगर्स के अरे मेरो सब्सक्राइबरहरू छ, सन्जोग भाइको त अलरेडी तपाईँहरूलाई यादै छ, र पनि मेरो जुन भ्लगमा सब्सक्राइब गरेको छैन सन्जोग भाइलाई पनि उहाँको पनि भ्लग छ। उहाँ त भ्लग गुरु हो पहिलादेखि नै, र पनि होइन अब सानो मान्छे भए पनि उनीहरू चाहिँ पहिलादेखि नै भ्लग स्टार्ट गरेर उयो गरिवरी, र पनि कति कुरा चाहिँ हामीले सानो भए पनि गुरु भनेपछि उनीहरूलाई सोधी खोजी मलाई हेल्प पुरा गरेको छ भाइले।
कहाँ हो त्यो होइन
अब पछिबाट भन्छु त्यो कुराहरू चाहिँ यो भ्लग बनाउनुमा ओर्नुमा पुरा हेल्प गरेको छ। अन्त निम्तो ल्याएर आएछ यो प्रमोद प्रसादको उसको
ए फेरि ठिक्कै अब निम्तो यो बाँड्दै हिँडेको मैले हो साथीभाइ।
निम्तो
अन्त तपाईँहरूको है हाम्रो शेर्पा जोजोको चाहिँ मैले हिजो अस्ति भरे एउटा भ्लग हेरेको थिएँ, आलुबारीमा यसो यताउता गएको हो कि होइन रहेछ, आज पक्का हो त्यो रोपेको अर्ग्यानिक हो?
पक्का अर्ग्यानिक हो भाइ। मैले चाहिँ अस्ति रब पनि आएको थियो अस्ति।
ल त्यसो भने हेरेर जाउँ न अन्त कसो के रहेछ। हजुर हजुर,
रब आउँदाखेरि पनि मैले टमाटर बारीमा लगेर देखाएँ अर्ग्यानिक। अन्त आलुको भाइले आलुको चाहिँ हो कि होइन भने चेक गर्छु मैले, हजुरहरूलाई भन्छु शेर्पा जोजोले सत्य छ भने सत्य बताउँछ, त्यो उयो गर्दैन। अनि भाइलाई फेरि आलु बारीमा लगेर जान्छु, हटस बारी पनि हेर्छु दा भनेर भन्नुभयो, लगेर जाँदैछु। अन्त बिहाको कार्ड चाहिँ अब 15 तारिकको रहेछ, बिहा त आएको आएको छ, भोलि पनि दुईवटा छ बिहा, पर्सि पनि दुईवटा बिहा। अन्त बिहाको कार्ड आएको आएको छ। अन्त म अब सिधै उता हाम्रो मेरो अब घरको आलु बारीमा लगेर जान्छु भाइलाई। आउनुहोस् हजुरहरू।
ल ल सिधै अब आलुबारी जाउँ है त साथी।
मेरो मिसेसले पनि अस्तिदेखि सन्जोग भाइ चाहिँ को को ससुरालीमा कुरा हुन्थ्यो, अन्त आज देख्यो छक्कै पऱ्यो, बिचरा भाइ पनि बिहाको कार्ड लिएर आएको रहेछ। आउ जाउँ सर बारी हेर्ने अरे हौ, अर्ग्यानिक आलु रोपेको हो कि होइन भनेर। बाटो मेरो अब यस्तै छ गाउँ बस्तीको।
बाटो सुरु हो यहाँबाट चाहिँ गाउँ बस्तीमा साथी, तर जे होस् अर्ग्यानिक।
भाइले अस्ति जुन खोलामा त्यो जुन फिल्टर ट्याङ्क भनेको थियो नि भाइ, यो चाहिँ पक्का ओरिजिनल फिल्टर ट्याङ्क हो है मेरो चाहिँ।
हजुर हजुर, ए यो चाहिँ ए यसो बलुवाहरू पनि हालेको छ यो हो
यो चाहिँ हो, बल्लहरू हालेको छु हजुर, बलुवा गिटी सिमिट, ए सिमिट भनेको कोइला।
अहिले पछि नि त है।
भाइ यो चाहिँ पानी चाहिँ टक्क आलुलाई साथीभाइ, यो आलुलाई पानी टक्कै। अब अस्ति मैले तपाईँहरूलाई जम्माको दिएको थिएँ पानी, यो टक्क आलुलाई पानी
प्रमोद दाले कल गर्दैछ।
पानी हो के अरे उसको यी ट्याङ्की, यो होइन पानी ट्याङ्की अस्ति उयो भएर नयाँ फेरि उयो गरेको कि आलुको लागि ठिकै आलु भाइ प्रोजेक्ट उयो हुँदैछ, सुरु हुँदैछ अहिले चाहिँ।
पानीको ट्याङ्की ए अनि यसमा चाहिँ सुरु छ भएको छैन यसमा अन्त
अहिले अलिक सफा गरेर आएछु। यहाँबाट चाहिँ फिल्टर ट्याङ्क भएर चाहिँ आउँछ, गिड्डी बल्ल उयो हुन्छ।
के हो?
पानी चाहिँ यहाँबाट निस्केर भाइ सफा पानी चाहिँ सफा पानी चाहिँ यहाँ छ भाइ, यहाँ फिल्टर ट्याङ्क।
निम्बु हो यो, निम्बु निम्बु।
यो चाहिँ निम्बु हो, यो चाहिँ त्यो खाम्पल हेर भाइ, यो तर यो खाम्पल चाहिँ कस्तो छ भने नि एउटै 1.5 किलोको खाम्पल पत्याउँछ, 1.5 किलोको मैले चाहिँ
हजुर, फाम्पल 1.5 किलोको। अब 1.5 किलोको फाम्पल चाहिँ अब 5 वर्षमा हुन्छ यो फाम्पल हो।
हुन्छ।
त्यति बेला चाहिँ म यहाँ आएर 1.5 किलो
मेवा चाहिँ यी मेवा पेसोकबाट ल्याएको, यो सबै अर्ग्यानिक भाइ उयो गरेर यो आलुबारी ल चेक गर्नु आएको छ भाइ।
अर्ग्यानिक हो सबै यो। आलुबारी चाहिँ यो।
यहाँ अस्ति मैले कोपीको लागि ठिकै गरेको थिएँ भाइ, अब चाहिँ म उयो गर्छु। यो 40 किलो आलु हो। हजुरहरूले अस्ति यहाँ देख्दाखेरि चाहिँ टमाटरहरू देख्नु भएको थियो, रबरले यहीँ हो टमाटर भान्डा टिपेर उयो गरेको ओरेको। आज चाहिँ मेरो भ्लगर भाइ बिचरा भ्लग गुरु भनौँ हाम्रो सन्जोग भाइ आएछ, सन्जोग भाइले हो कि होइन भनेर चेक गर्नु आएको। यो चाहिँ मेरो बारीमा
ल त साथीभाइ यहाँ चाहिँ आलु ड्यामै लगाएको रहेछ हो। अब यो कहाँ चाहिँ आलु रोपेको?
अब यहाँ साग हुन्छ भाइ, यही हो आलु रोप्दैन, यो 3 महिना लाग्छ, 3 महिना हो यो आलु चाहिँ भाइ, 3 महिना हुन्छ।
यही हो आलु। यहाँ चाहिँ अन्त उयो यो चाहिँ कहिले हुन्छ होला? हजुर हजुर,
3 महिनामा रोपेको त्यत्रो उयो भयो। यो शेर्पा जोजोले चाहिँ आफै खर्छ बारीमा।
पक्का हो रहेछ कि। यहाँ हेर्नु साथीभाइ है, आलु चाहिँ तपाईँहरूको ड्यामै लगाएको रहेछ एक
यो आलु अब साग हुन्छ, एक रुने चाहिँ यो जङ्गली पशुहरू हुन्छ भाइ, यहाँ के गर्नु।
हजुर। यहाँ चाहिँ के छ उयो हलभित्र चाहिँ?
हटसमा आउन, हटसमा पनि यो 20 किलो 20 किलो 40 किलो आलु रोपेको छु।
हजुर, हटासमा पनि हेरौँ है साथीभाइ। 30 किलो आलु, 40 किलो।
3 महिनामा अब बादमा देखाउने छु।
ल त साथीभाइ हो, यहाँ चाहिँ आज आलुहरू लगाएको सबै अर्ग्यानिक खतरा यो त अन्त।
यो भान्डा त सक्यो। फेरि अस्ति चाहिँ रब आएको थियो भने चाहिँ इलो भाइ, यो चाहिँ यति ठुलो खालको उयो के अरे लौका, डल्लो खालको, डल्लो खालको लौका
यो दिएको देख्नु त कि मैले त दामी रहेछ यो पनि।
दामी हुँदो रहेछ भाइ। यो रबरले आएको यहीँ हो। हामी चाहिँ अर्ग्यानिक यसो सुल्ली, अर्ग्यानिक कुखुराको सुल्ली, हामी चाहिँ प्योर अर्ग्यानिक रोप्छौँ।
यो चाहिँ के को हो? कुखुराको छुली।
यहाँ चाहिँ खनखान पारेँ मैले। अब यहाँ चाहिँ यो टमाटरको सिड राख्ने, त्यहाँबाट डल्लेको सिड तलबाट ल्याएर चाहिँ सिड राख्ने उयसमा।
लो साथीभाइ हो, तपाईँहरूलाई पनि सब्जीहरू चाहियो भने चाहिँ अर्ग्यानिक खानुहुन्छ भने चाहिँ यहाँ शेर्पा जोजो भ्लगकोमा आउनुहोस् होला। यहाँनिर चाहिँ साथीभाइ हो एकदम अर्ग्यानिक सामानहरू रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पर बारीमा आलुहरू पनि, अनि यता हटहाउसमा पनि अब टमाटरहरू हुने रहेछ होइन। र तपाईँहरूले सधैँ जसरी मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ है, तपाईँहरूले पनि गएर यसो लाइक सेयर गरिदिनुहोस् होला। अनि हाम्रो शेर्पा जोजोको भ्लगमा तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् होला। यहाँ चाहिँ तपाईँहरूले अर्ग्यानिक चिजहरू जस्तै टमाटर, आलु भयो, मुला साग सबै पाउनुहुन्छ है। अनि तपाईँहरूलाई अर्ग्यानिक खानु छ भने चाहिँ यहाँ शेर्पा जोजो भ्लगकोमा आउनुहोस् होला, तपाईँहरूले त्यहाँनिर अर्ग्यानिक पाउनुहुन्छ, हेल्दी पनि हुन्छ है। ल त
अन्त भाइ एउटा देखाउँछु नि भाइलाई, भाइलाई छोटे अलैँची भने सुनेको नाम?
अब फोटो अलैँची त्यो सानो चियामा भने यो चाहिँ अन्त यो फल्ने समय चाहिँ कहिले यसको चाहिँ अन्त?
अँ अँ यसको चाहिँ अब यहाँ उयो भएको छैन, यही हो छोटा अलैँची भाइ।
ए
मैले त त्यो भिडियोमा देखाएर ल्याउँछु त्यो भएपछि।
छोटा अलैँची चाहिँ यहाँ चाहिँ
छोटा अलैँची हेर्नुहोस् है साथी हो, राम्रो हुँदैछ। 1 वर्ष भयो म यो फलेको छैन, फलेको छैन।
ए फल्यो, यो फल्यो।
कसरी फल्दो रहेछ मैले पनि अहिलेसम्म देखेको छुइनँ, तिमीले देखेछौ फलेको?
हजुर, अँ म त फर्स्ट टाइम देख्छु छोटा अलैँची।
अँ यो फलेपछि म हजुरहरूलाई पनि देखाउने छु। अनि अब हजुरहरूलाई सन्जोग भाइले भनिहाल्यो, सन्जोग भाइलाई कस्तो लाग्यो के अरे
एकदम मलाई चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले अर्ग्यानिक है, तपाईँहरूले मलदेखिको लिएर सबै कुरा अर्ग्यानिक पाउनु हुँदो रहेछ होइन। म पनि आएर यसो हेरेँ र तपाईँहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने घुमाइदिनुहुन्छ होइन यहाँ आयो भने।
आयो भने घुमाउँछु। मैले त कति उसमा आएको थिएँ। अन्त भाइले चाहिँ भन्दै थियो शेर्पा जोजोले न हावा पिटेको आलुको देखाएको थियो भन्दै थियो। म चाहिँ सत्य कुरा सत्य आलु रोप्यो भने रोप्यो भन्छ भाइ। यो चाहिँ भान्डाको बिजन अब
हजुर, यो चाहिँ अब कहिले हुन्छ यो चाहिँ?
यो चाहिँ अब अहिले विन्टर लाग्यो, अब एक महिना यहाँ हामीले चाहिँ यहाँ चाहिँ तिम्रो के गर्नुपर्छ भने यो मल मट्टी के अरे माटो यतिकै राखेर मलहरू हालेर सेट गर्नुपर्छ 15 दिन जस्तो।
हजुर हजुर हजुर।
त्यहाँबाट त्यसको ग्यासहरू गरेपछि त्यहाँबाट चाहिँ टमाटरको सिड, अन्त यो भान्डाको, अन्त यसपालि चाहिँ डल्ले खोर्सानी, अनि धनियाँहरू सबै हुन्छ यहाँ चाहिँ।
ए यो यता पनि फुच्चा फुच्ची बाल्टाङ भुल्टुङ निस्किँदैछ,
भाल्टाङ भुल्टुङ यो लौका डल्लो खालको, यो त अब उयो ठन्डामा त काचाकुचुक हुन्छ कि त्यति राम्रो हुँदैन त्यो उयो गर्नु।
बाल्टाङ भुल्टुङ।
यो चाहिँ अदुवा हो भाइ,
ए के राम्रो रहेछ त तपाईँको बन्केर हो।
यो होइन बनकेरा हो भाइ, यो चाहिँ उयो बनकेरा,
यता अदुवा पनि रहेछ फेरि ठिकै।
अदुवाहरू पनि छ, सबै हुन्छ भाइ।
सब्जी त तपाईँ यहाँ त सबै छ क्या भाइ।
ल भाइ अब तिमीले हेरिहाल्यो होइन, अब बिदा पनि पाऊँ होला।
हजुर हजुर, आज एकदम हजुर
अन्त त्यहाँ पनि हस् त साथी हो, तपाईँहरूलाई आजको शेर्पा जोजोको भ्लगमा के लाग्यो? आलुहरू देखाएँ मैले। यो चाहिँ अब सागहरू अब छर्ने बेला भयो, रोप्ने बेला भयो, साग रोपेर फेरि आलु बिजन आएपछि चाहिँ म तपाईँ के अरे उम्रेपछि देखाउने छु। 40 किलो रोपेको छु। अनि सन्जोग भाइलाई पनि खुसी लागेछ शेर्पा जोजोले हो रहेछ रोपेको यस्तो यस्तो भनेर। राम्रो लाग्यो भने लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु, यसरी भ्लगर भाइहरूसँग भेट्नेछु, तपाईँहरूलाई भिडियो पनि देखाउने छु। अन्त मेरो त फर्स्ट अफ अल त एग्रिकल्चर सम्बन्धी हो मैले निकालेको।
हजुर हजुर
अन्त अहिले भ्युज पनि राम्रो चल्दैछ, अब उयो पनि तिमीले देखिहाल्यौ राम्रो हुँदैछ।
हजुर हजुर,
अब साथीभाइको उयसले हेल्पले गर्दाखेरि
माया सपोर्ट आउँदैछ। अब तपाईँले सानो बडे जग्गामा नै निकै सब्जीहरू लगाउनु भएको रहेछ है।
उब्जनी।
यसरी सधैँभरि गर्नुहोस् होला है। ल त बाई बाई।
ल बाई बाई।